अहिलेको लेटेस्ट अवस्था। यो चाहिँ बेनीघाटबाट गोर्खाको घ्यालचोक जोड्ने पुल हो। यो पुलको चाहिँ माथि माथिसम्म पानी आए पनि यो पुलमा भने अहिलेसम्म कुनै क्षति पुगेको छैन।
भोल्युम ठुलो भएको कारणले तत्काल सुरक्षित स्थानमा जानै नपाएर गोसाइकुण्ड गाउँपालिकाको 2 नम्बर तिमुरे बजार, 5 नम्बर स्याफाबेसी बजार, त्यस्तै यो आमासङ्ग गाउँपालिकाको 1 हाकुबेसी, त्यस्तै उत्तरगया गाउँपालिकाको 4 र 5 नम्बर चाहिँ अलिक एकदमै धेरै प्रभावित छ। दुईटा बजार चाहिँ लगभग पुरै सहभाग भएको अवस्था छ। विगतमा बगिरहेको खोलाभन्दा झन्डै 200 मिटरको हाराहारी माथिसम्म बाढी आएको अवस्था भएर अब क्षतिको विवरण सङ्कलन गर्न यो एकदम असम्भव भएको अवस्था छ। उद्धारको लागि केही साथीहरू चाहिँ अहिले पनि पर्खिरहेको भन्ने कुरा छ र हामीले गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गृह मन्त्रालयले उद्धारको लागि हेलिकप्टर मार्फत कार्य प्रारम्भ गरिसकेको बेहोरा अहिले अनुरोध गर्दछु। ठुलो मात्रामा मान्छे मुभ हुने अवस्था हो, त्यो भएर त्यहाँ अलिकति ठुलो मात्रामा जनधनको क्षति भएको हुनसक्छ। त्यस्तै यो बिचमा हाम्रोमा धेरै थुप्रै हाइड्रोहरू छन् निर्माणाधीन र निर्माण सम्पन्न भएका, त्यो हाइड्रोहरूमा कति काम
माथि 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 माथि। ओए माथि। ओए ओए रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग है। त्यो बाउन्ड नभएको न बुझी बुझेको। ओए मिसिने लगिदियो यार। ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए वाह मिसिने नि हामी। ओए पोलेर गयो। वाह वाह पुग्यो। ओए।